नमस्कार, पावर न्युजमा स्वागत छ। स्टुडियोबाट लाइभ। नेपालमा आज 324 जना नयाँ कोरोना संक्रमित भेटिएका छन्। जम्मा संख्या पुगेको छ 3700। यो प्रसङ्गलाई विस्तृतमा पछि जोड्नेछु। नेपालमा चीनबाट स्वास्थ्य उपकरण, विज्ञ चिकित्सक सहित चिनिया जनमुक्ति सेनाको स्वास्थ्य इकाइ आउने बारेको हल्ला यति बेला भारतीय सञ्चार माध्यममा खास गरी एकदमै छाएको छ। चीनले छिमेकमा भारत बाहेकका नेपाल, बङ्गलादेश, भुटान, मालदिप्स, पाकिस्तान र विश्वका अन्य देशमा स्वास्थ्यकर्मी सहितको सहायता टोली पठाउन लागेको भन्दै भारतीय मिडियामा प्राथमिक खबर बनिरहेका छन्। सत्तारूढ दल नेकपा स्रोतले दिएको सूचना भन्दै चीनबाट त्यहाँको सेनाको ठूलो चिकित्सा टोली नेपाल आउने तयारीमा रहेको भारतीय पत्रिका द हिन्दूले लेखेको छ। के चीनबाट नेपालमा सहायता टोली आउन लागेको हो? त्यसमा पनि पिएलए, त्यहाँको पिपल्स लिबरेसन आर्मी जसलाई जनमुक्ति सेना भनिन्छ, त्यसको नेतृत्वमा रे। यसबारे हाम्रा परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग मैले प्रतिक्रिया लिएको छु, त्यो केही बेरमा प्रस्तुत हुनेछ। भारतीय मिडियामा नेपालबारे के समाचार आएको छ त्यो सहित भारत चीन सीमा विवादको उत्कर्ष र विवादित भूमि लद्दाखमा दुवैतर्फका सेनाको तैनाथी र शक्ति प्रदर्शन यति बेला सुरु भएसँगै त्यसले उत्पन्न गर्ने अबको परिस्थितिका बारेमा पनि आजको कार्यक्रममा चर्चा हुनेछ। हिजो आइतबार साँझबाट मध्यरातसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बालुवाटारमा बैठक बस्यो, तर निष्कर्ष हात लाग्यो शून्य। लकडाउनले 80 दिन काट्न लाग्दा पनि लकडाउनको नयाँ मोडालिटी दिन सरकारले सकेको छैन। लकडाउन मोडालिटीमा कहाँ फसेको छ सरकार, यसबारेमा पनि आजको कार्यक्रममा विशेष समीक्षा हुनेछ। क्वारेन्टाइनमा हुलका हुल राखेर फोहोर पानी पिउनका लागि दिइएको र व्यवस्थापन बारेमा गुनासो गर्दा तिमीहरू सबैलाई कोरोना पोजिटिभ होस् भन्दै दुर्व्यवहार गरेको गुनासो सहित हामीलाई क्वारेन्टाइनबाटै प्राप्त एउटा भिडियो पनि प्रस्तुत हुनेछ। स्याङ्जाको गल्याङ नगरपालिकाका स्वास्थ्य प्रमुख लीला बल्लभ भण्डारीको आइतबार साँझ उनको मृत शरीर फेला परेको छ। रुखमा झुन्डिएको अवस्थामा उनी मृत भेटिएका हुन्। नगरपालिकामा कोरोना नियन्त्रणमा खटिएका उनी व्यवस्थापकीय बोझ र तनावका कारणले मृत्यु रोज्नु परेको उनको परिवारको भनाइ छ। परिवारले नगरपालिकामा विभिन्न खालको दबाब सहन नसकेर उनले मृत्यु रोजेको परिवारको भनाइ आएको छ। उता अछामको बयलपाटा अस्पतालका एक कर्मचारीले आफूलाई जागिरबाट निकालिएको भन्दै आफ्नै जिउमा आगो लगाएर आत्मदाहको प्रयास गरेका छन्। अस्पतालको सेवाबाट निकालिएका 27 वर्षका सफाई कर्मचारी सिद्धार्थ आहुजीले सोमबार बिहान 9 बजेतिर आफ्नै जिउमा आगो लगाएका थिए। उनको अवस्था गम्भीर छ। अहिले उनको बाँके स्थित कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। उनीसहित 33 जनालाई केही दिन अघि 3 महिनाको समय दिएर सेवामुक्त गर्न प्रक्रिया अघि बढेको थियो। स्वास्थ्य तथा त्यो विषयमा उनको असहमति थियो, त्यसैले उनले आत्मदाह गर्न खोजेको अहिले भनाइ आएको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ताबाट डाक्टर विकास देवकोटालाई हटाइएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले देवकोटाको स्थानमा डाक्टर जागेश्वर गौतमलाई ल्याएका छन्। कोरोना महामारीको व्यवस्थापन, खरिद, सरुवा लगायत विभिन्न मामलामा विवादित बनेको स्वास्थ्य मन्त्रालयप्रति बढेको जनआक्रोशको प्रतिकूल समयमा पनि प्रवक्ता देवकोटाको भूमिका र उपस्थिति निकै परिपक्व मानिएको थियो। नेपालमा कोरोना पछिको कठोर र कष्टकर समयमा स्वास्थ्य मन्त्रीको सक्रियता कमजोर र विवादित बनेको बेलामा मन्त्रालय र समग्र सरकारकै कोरोनाका सूचना दूत बनेका देवकोटाको योगदानको यति बेला प्रशंसा भइरहेको छ। कतै प्रवक्ता देवकोटालाई पनि यस अगाडि शुक्रराज ट्रपिकल अस्पताल टेकुका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई जस्तै अपमानित गरिएको त होइन भन्दै शङ्का र टिप्पणी पनि यति बेला चलिरहेको छ। देवकोटाले आफ्नो अन्तिम कोरोना ब्रिफिङमा जुन विदाईको क्षण थियो त्यो क्षणमा आफ्नो अनुहार मलिन पार्दै थिए। यो भिडियो हेरौँ।
चैत्र 11 देखि यो लाइभ प्रसारण सुरु गरेका हौँ।
आजसम्म आइपुग्दा 76 दिन भयो सायद। यो लाइभ अपडेटले व्यक्तिगत मलाई धेरै कुरा सिकाएको छ, यहाँहरूले सिकाउनु भएको छ। मैले पनि बेला बेलामा फोन उठाउन नपाएको गुनासोहरू पनि यहाँहरूले गर्नुहुन्छ वा छोटो समय मात्रै कुरा गर्ने अवसर हुन्छ। त्यसको लागि अब यो परिस्थिति त्यस्तो थियो भनेर बुझिदिन पनि आग्रह गर्छु। यो सन्दर्भ मैले चाहिँ अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट मेरो जिम्मेवारी हेरफेर भएको छ। म गुणस्तर तथा नियमन महाशाखाको प्रमुखको रूपमा काम गर्नेछु अब, तर यहाँसँग सँगै हुनेछु। प्रवक्ताको रूपमा चाहिँ हाल परोपकार प्रसुति अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतमले सम्हाल्नुहुनेछ। उहाँ भोलिदेखि यहाँहरूसँग लाइभ अपडेटमा आउनुहुन्छ। हाम्रो एउटा टिम छ जसमा मेरो सहप्रवक्ताले लिड गर्नुहुन्छ। उहाँको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो लाइभ व्यवस्था गर्नमा माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, सचिवज्यूहरू लगायत मेरा साथीहरू, सहकर्मी मित्रहरूको धेरै ठुलो योगदान छ। हामीले सुरु गर्यौँ, यो कन्टिन्यू हुनेछ। यहाँहरूले त्यतिकै माया गरिदिनु होला र नयाँ आउने प्रवक्ता डाक्टर साहबलाई सहयोग गर्नु नै हुनेछ, सहयोग गर्नुहोला, मभन्दा अझ धेरै सहयोग गर्नुहोला भन्न चाहन्छु। यति भन्दै यहाँहरूबाट आज र अबदेखि प्रवक्ताको रूपमा लाइभमा बाहेक अन्य हिसाबले जोडिने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटा जो अहिले सरुवा भएका छन् र कोरोनासँगै यो अनुहार नेपाली मिडियामा प्रस्तुत भयो र स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री र समग्र सरकार नै कोरोनालाई डिल गर्ने सवालमा, खरिदका प्रक्रियामा लगायत विभिन्न मामलामा विवादित बनेको बेलामा प्रवक्ता देवकोटाले कोरोनाको ब्रिफिङ गर्न प्रस्तुत भएका थिए र उनको शालीन र निर्विवादित जुन खालको उनले भूमिका निर्वाह गरे त्यो यति बेला प्रशंसा योग्य छ। उनको विदाई भएको छ, त्यसकारण पनि यो राख्न महत्त्वपूर्ण थियो, त्यो भएर मैले उनको विदाईको क्षणको यो अंश राखेँ। अब स्याङ्जाको गल्याङमा रहेको क्वारेन्टाइनमा फोहोर पिउने पानी दिइएको र धेरैजनालाई अव्यवस्थित ढङ्गले क्वारेन्टाइनमा कोचेर राखिएको भन्दै त्यहाँ बस्नेहरूले गुनासो गरेपछि व्यवस्थापनमा खटिने व्यक्तिहरूले नै तिमीहरूलाई सबैलाई कोरोना पोजिटिभ देखियोस् भनेर दुर्व्यवहार गर्ने, माग अनुसारका व्यवस्थापन त्यहाँ नगरिएको गुनासोसहित क्वारेन्टाइनबाट प्राप्त यो भिडियो हेरौँ गल्याङको।
यहाँ तातो पानी ल्याउनु भयो, तातो पानी ल्याउँदाखेरि आँधीको जस्तो छ, कटौरामा माटो छ।
अँ, अँ।
त्यो हुँदाखेरि हामीले त्यो भाइलाई भन्यो कि यो पानी खाइन्न फाल भन्दाखेरि उसले घर लिएर आइज भन्यो। त्यो मान्छे पहिला यहाँ ल्याउनु पर्यो, त्यसपछि कुरो हुन्छ।
ए, कसले भनेको?
यहाँ अब कसलाई खटाउनु भएको उहाँले भन्नुहुन्छ। अब त्यसको हामीले नाम जान्दैन, त्यसलाई यहाँ ल्याउनु पर्यो।
हजुर
त्यसले किन भन्यो घरबाट, त्यो कि त्यसको घरबाट दिइएको थियो, ल्याउनु पर्यो।
हजुर
त्यसले किन भन्यो घरबाट, त्यो कि त्यसको घरबाट, त्यसको घरबाट हामीले त्यसको घरबाट खाए भए हामीले तिर्छौँ। पानी होइन देखाउनु त,
आज बिहान नै हामीलाई तातो पानी तताएर दिएको अवस्था थियो। यो हामीलाई खुवाइएको रहेछ। यसको कलर हेर्नुहोस्, ल यता हेर्नुहोस्, ल हेर्नुहोस्, तातो पानी, तातो पानी,
हेर्नु त पानीको कलर, तताएको पानी हो, हेर्नु त कलर। यस्तो पानी खुवाइएको छ हामीलाई। कहाँको पानी? यो मूलको पानी भनेर हजुर विश्वास गर्नुहुन्छ?
ए तातो पानी छ, नुहालेको पानी।
मान्छेलाई पहिला त्यसलाई
एउटा मान्छे एउटा भाइ भयो, हामी सुरक्षित, हामी क्वारेन्टाइनमा बसिरहेको छ।
हामीले यहाँ भने
हामी नगरपालिकाको ठुलो तारिफ गऱ्यो, किन हाम्रो नगरपालिकाको बदनाम नहोस् भनेर, होइन?
हजुर।
त्यसमा पनि त्यो भाइले के भन्नुभयो भने सबैलाई पोजिटिभ भयो भने हामी 250 लाख मान्छेको बिचमा बिमारी भएकोले चाहिँ बचेर आएको
चेकअप गरेर आएको मान्छे।
स्याङ्जाको गल्याङको एउटा क्वारेन्टाइन सेन्टरको यो दृश्य थियो। त्यहाँ फोहोर पानी दिइएको र अन्य व्यवस्थापनमा पनि निकै लापरवाही भएको उनीहरूको गुनासो छ। हामीले भिडियोमा देखिहाल्यौँ, हुलका हुल मान्छेहरू क्वारेन्टाइनमा राखिएको छ। एकजना मात्रै त्यहाँ सङ्क्रमित रह्यो भने बाँकी धेरैमा सङ्क्रमण सर्ने सम्भावना देखिन्छ। त्यसरी अव्यवस्थित हिसाबले सोसल डिस्टेन्सिङ पनि कायम नगरेर राखिएको छ। यो एउटा प्रतिनिधि दृश्य मात्रै हो। देशभरका खास गरी ग्रामीण भेगमा यति बेला जुन क्वारेन्टाइन व्यवस्थापन गरिएको छ त्यसका न्यूनतम मापदण्ड पनि पुरा नहुँदाखेरि क्वारेन्टाइनमा भइरहेको व्यथिति यति बेला समाचार बनिरहेका छन्। क्वारेन्टाइन आफैमा सङ्क्रमण सार्ने अखडा जस्तो बनेका छन्। सग्ला मान्छेहरू जो कोरोना सङ्क्रमणको सम्भावना नभएकाहरू पनि क्वारेन्टाइनमा गएपछि सङ्क्रमण सरेका भनेर गुनासाहरू हामीले यसअगाडिका कार्यक्रमहरूमा पनि सङ्क्रमितहरूले गुनासो गरेका विषयहरू राखेका थियौँ। अब आजको स्वास्थ्य प्रेस ब्रिफिङमा नयाँ स्वास्थ्य प्रवक्ता उपस्थित भएका छन्। यता संसदमा स्वास्थ्य मन्त्री रोस्टममा उभिएका छन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले आज संसदमा सोधिएका प्रश्नको सामना गरेका छन्। त्यसका हाइलाइट केही बेरमा प्रस्तुत हुनेछ। अब नेपालमा चीनबाट पिपुल्स लिबरेसन आर्मी अर्थात् त्यहाँको PLA, जसलाई त्यहाँको जनमुक्ति सेनाको नेतृत्वमा कोरोना सहायता टोली नेपालमा आउन लागेको हो, यसबारे चर्चा गरौँ। नेपालमा चिनिया जनमुक्ति सेनाको स्वास्थ्य इकाइ मगाएर परिचालन गर्ने तयारीबारे आज भारतीय सञ्चार माध्यमहरूमा प्राथमिकता साथ समाचार छापिएको छ। सत्तारूढ दल नेकपा स्रोतले दिएको सूचना भन्दै चीनबाट त्यहाँको सेनाको ठूलो चिकित्सा टोली नेपाल आउने तयारीमा रहेको भारतीय पत्रिका द हिन्दूले लेखेको छ। नेपालमा चिनिया सैन्य टोली आउने बारेको एउटा भारतीय समाचारमा लेखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय सम्पर्क विभाग प्रमुख सोङ ताओसँग भिडियो वार्ताका क्रममा चीनबाट सेनाको चिकित्सा टोली नेपाल आउने बारेमा छलफल भएको समाचारमा लेखेको छ। नेपालमा बढ्दै गएको संक्रमण रोक्नका लागि व्यापक परीक्षण अपरेसनको खाँचो रहेको अवस्थामा चीनबाट कति जनशक्ति आउने भन्ने यकिन नभए पनि पुरै नेपालमा अपरेसन सञ्चालन गर्न हजारौं जनशक्ति आवश्यक हुने समाचारले लेखेको छ। भारतबाट गत केही हप्तामा 2 लाख मानिस नेपाल प्रवेश गरेको पनि समाचारले लेखेको छ। काठमाडौँमा संक्रमणको जोखिम पनि बढ्दै गएको भन्दै आगामी दिनमा नेपालका लागि ठूलो स्वास्थ्य सहायता आवश्यक भएकोले चीनको टोली आउन लागेको समाचारले लेखेको छ। चीनबाट आउने चिकित्सा दल नेपालमा 2 हप्ता रहने र प्रभावित क्षेत्रमा व्यापक र तीव्र अभियान चाल्ने उल्लेख छ। बङ्गलादेशमा आज सोमबार चीनको बेजिङबाट चिकित्साकर्मीको ठूलो टोली जाँदै गरेको समाचारमा छ। चिनिया अनुभवी टिम आज सोमबार राजधानी ढाका ओर्लेको छ। बङ्गलादेशका खबरहरू मैले हेरेको थिएँ, त्यो चाहिँ साँचो हो। चीनमा आज टोली पुगेको छ। चीनको हैनान एयरलाइन्सबाट 10 सदस्यीय विशेष टिम ढाकाको हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको बङ्गलादेशका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बङ्गलादेशका विदेश मन्त्रीले टोलीलाई स्वागत गरेका थिए। बङ्गलादेशमा यो टिम 2 हप्ता बस्ने उल्लेख छ। चिनिया राष्ट्रपति सी जिनपिङ र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना बीचमा मे 20 मा फोन संवाद भएको थियो। संवादमा चीनले सहयोग गर्ने कुरा भएको थियो। बङ्गलादेशमा चीनको टिम पुगेको आधारलाई टेकेर अनुमानका भरमा भारतीय मिडियाले नेपालमा पनि चीनको टिम आउने समाचार लेखेको हो वा साँच्चीकै चीनबाट त्यस्तो टिम नेपाल आउन लागेको हो, त्यो विषयमा मैले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग कुराकानी गरेको छु। गेवालीले चीनबाट कुनै पनि प्रकारको टिम जनशक्ति नेपाल आउने तत्काल सम्भावना नरहेको स्पष्ट पारेका छन्। हामी मित्र राष्ट्रहरूबाट मेडिकल सहायता अर्थात् स्वास्थ्य सामग्रीहरूको मात्रै सहायता लिइरहेका छौँ, टिम नै आउने जनशक्ति नै ल्याउने भन्ने कुरा होइन। परराष्ट्र मन्त्री प्रदीप गेवालीको यो छोटो प्रतिक्रिया सुनौ।
भारतीय मिडियाहरूले चीनबाट त्यहाँको पिएलए को टिम नेपालमा चाहिँ यो कोभिडको क्राइसिस म्यानेजमेन्टको लागि सपोर्टको लागि आउने भनेर लेखिरहेका छन्।
सही होइन त्यो,
होइन है?
होइन।
त्यसपछि त्यो अहिले चाहिँ
हामी खालि मेडिकल सहायताहरू मात्रै लिइरहेछौँ मित्र राष्ट्रहरूबाट, छिमेकीहरूबाट।
हजुर,
अहिले हामीले टिम बोलाउने कतै पनि प्लान छैन।
जस्तो बङ्गलादेशमा पनि त्यहाँको चाहिँ पिएलए को टिम नै जाने, त्यसलाई जोडेर नेपालले पनि अब जनशक्ति नै टिम नै।
अब त्यो त उहाँहरूको छैन, मैले भने छैन, मैले भनिहालेँ त, बङ्गलादेश होइन, बङ्गलादेशको कुरा बङ्गलादेशले भन्ने कुरा भयो, हामीले त नेपालको कुरा भन्ने नभयो।
हजुर।
छैन भनेपछि छैन।
परराष्ट्र मन्त्री प्रदीप गेवाली चीनबाट कुनै पनि त्यस्तो जनशक्ति नेपालमा आएर खटिने, त्यस्तो खालको सहायता लिने नेपालको अहिले तत्कालको कुनै योजना नरहेको र त्यस्तो कार्यक्रम नरहेको स्पष्ट पार्दै भारतीय समाचारहरूको खण्डन उहाँबाट भएको छ।
भारत चीन सीमा विवाद यति बेला उत्कर्षमा छ। लद्दाख क्षेत्रमा दुवै देशले आफ्नो सैन्य तैनाथी बढाइरहेका छन्। लद्दाखका चर्चित शिक्षाविद एवं इन्जिनियर सोनम वाङचुकले एक भिडियोमा लद्दाखको अवस्थालाई जोडेर भारत चीन बीचको तनावले कतै तेस्रो विश्व युद्धलाई निम्त्याउने त होइन भन्ने तहसम्मको आफ्नो चिन्ता व्यक्त गरेका छन्। त्यो भिडियो यति बेला निकै चर्चित बनेको छ। चीनले हजारौंको सङ्ख्यामा आफ्नो हतियारबद्ध सेना सीमा क्षेत्रमा पठाएको भिडियो पनि यति बेला सार्वजनिक भएको छ र आफ्नो शक्ति चीनले प्रदर्शन गरेको छ। भारततर्फबाट पनि विवादित सीमा क्षेत्रमा सतर्कता र सैन्य तैनाथी बढाइएको छ। यति बेला चीनले व्यापक युद्ध बन्दोबस्तीको तयारीसहित हजारौं सेना भारत चीन सीमा क्षेत्रमा मुभ गरेको भिडियोले यति बेला निकै ध्यान तानेको छ। चीनतर्फको ताजा र भारतको प्रतिनिधि दृश्य समेटिएको यो भिडियो अंश हेरौँ। भारत चीन सीमा क्षेत्रमा बढ्दै गएको तनावलाई दर्शाउने यी दृश्य थिए। कोरोनाबाट करिब मुक्त रहेको महाशक्ति राष्ट्र चीन यति बेला उच्च मनोबलमा देखिनु स्वाभाविक लाग्छ। अर्कोतर्फ कोरोनाको उत्कर्ष कठिनाई झेल्दै गरेको भारतका लागि यति बेलाको सीमा विवाद र चीनसँगको बिग्रदो सम्बन्धलाई हल गर्न उसका लागि प्रतिकूल समय देखिएको छ। चीनसँग भारत यति बेला त्रसित मनोदशामा छ, स्वाभाविक छ। त्यसैकै उपज भारतीय मिडियामा चीन र उसँग जोडिएका छिमेकी देशका मामलालाई बढाई चढाई गरेर भारतीय मिडियामा प्रस्तुत गर्ने होड चलिरहेको छ। चीनबाट स्वास्थ्य विज्ञको अनुभव, उपकरण र औषधि सहायता नेपालले लिएकै छ र परराष्ट्र मन्त्री प्रदीप गेवालीका अनुसार आगामी दिनमा पनि चीनको स्वास्थ्य सहायता नेपालमा स्वीकार्य हुनेछ। यो चीन, भारत र नेपाल प्रसङ्गको एउटा प्याकेज विवरण थियो। हामी अब एउटा ब्रेकका लागि रोकिन्छौँ, त्यसपछि बाँकी प्रसङ्ग हुनेछन्। ब्रेकपछि स्वागत छ। आजको संसद बैठकमा यातायात मन्त्री बसन्त नेम्वाङले छिट्टै नेपाली झण्डा फहराउँदै रेल चल्ने बताएका छन्। नेपालकै रेल दुईवटा अर्डरमा छन् र ती अहिले तयार हुँदैछन् भन्ने जानकारी स्वास्थ्य यातायात मन्त्रीले दिएका छन्। जनकपुर जयनगर रेल चलाउन अन्तिम तयारी भइरहेको उनले संसदमा जानकारी दिएका छन्। यो भिडियो हेरौँ।
पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माण कार्यलाई निरन्तरता दिँदै थप यस आर्थिक वर्ष 77-78 मा काँक्राभिट्टादेखि इनौरा खण्ड निर्माणका लागि बजेटको व्यवस्था गरिएको छ र काठमाडौँ केरुङ तथा रक्सौल काठमाडौँको डिपिआर सम्पन्न अध्ययन कार्यलाई अगाडि बढाउनको निम्ति छिमेकी मुलुक चीन र भारतसँग सम्झौता गरेर यो कार्यलाई अगाडि बढाइएको छ। दुईवटा रेलको खरिद प्रक्रिया सम्पन्न भई रेल निर्माण सब कार्य समेत सम्पन्न भएको छ। यस आउने वर्ष 77-78 आर्थिक वर्षभित्र नेपालको झन्डा फहराएर त्यो रेल जयनगर र जनकपुरमा सञ्चालन गर्ने बेहोराको निम्ति जानकारी गराउँदै त्यसमा आवश्यकीय रकमहरू विनियोजन गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। रेल यातायात एवं जल यातायातका कार्यक्रमहरू सरकारको आयोजनामा समावेश भई सोही बमोजिम सञ्चालन हुँदै आएकोले विगत वर्षदेखि यो नयाँ यातायातको नयाँ क्षेत्रलाई अङ्गीकार गरेको हुनाले त्यसलाई उल्लेखनीय रूपमा प्राथमिकतामा राख्न नसके पनि यसलाई निरन्तर दिनको निम्ति आवश्यक बजेटहरूको विनियोजन गरिएको कुराहरू यस सदनमा अभिव्यक्त गर्नुहुने, आफ्ना धारणा राख्नुहुने सबै मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, भर्खरै डेस्कबाट प्राप्त एउटा म समाचार प्रस्तुत गर्न चाहन्छु। लुम्बिनी मेडिकल कलेजको आइसोलेसनमा एकजनाको मृत्यु भएको छ। यो पाल्पाको खबर हो। पाल्पाको तानसेन प्रवास स्थित लुम्बिनी मेडिकल कलेजको आइसोलेसनमा उपचाररत एकजनाको मृत्यु भएको छ। गुल्मीको मालिका गाउँपालिका 3 का 67 वर्षीय पुरुषको उपचारको क्रममा सोमबार बिहान मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर राजु साक्यले जानकारी दिएका छन्। श्वास फेर्न गाह्रो हुने, ज्वरो आउने जस्ता समस्या देखिएपछि आइतबार अस्पताल आएका उनको आइसोलेसन कक्षमा उपचार भइरहेको थियो। उनको PCR परीक्षणको नतिजा भने आउन बाँकी रहेको डाक्टर साक्यले बताएका छन्। लुम्बिनी मेडिकल कलेज प्रवास तानसेनको आइसोलेसनमा एकजना गुल्मीका 67 वर्षीय पुरुषको मृत्यु भएको खबर। अब लकडाउनको मोडालिटीबारे सरकारको अन्यललाई जोडेर केही सन्दर्भहरू राख्न चाहन्छु। हिजो आइतबार साँझबाट मध्यरातसम्म प्रधानमन्त्रीको नेतृत्वमा बालुवाटारमा बैठक बस्यो, तर निष्कर्ष केही पनि आएन। 80 दिन पुग्न लागेको लकडाउनलाई अब के गर्ने, लकडाउनको नयाँ मोडालिटी कस्तो बनाउने, यसबारेमा सरकारका बैठक र छलफल व्यापक भएका छन्, तर नतिजा आएका छैनन्। सरकार कति अलमलमा छ, निर्णय क्षमता कस्तो छ, परिस्थितिको सामना गर्न रणनीति कार्ययोजना बनाउन कति सक्षम छ भन्ने मूल्याङ्कन गर्न सकिने एउटा महत्त्वपूर्ण मामला बनेको छ यो लकडाउनको नयाँ मोडालिटी विषय। जसरी सीमा नाकामा नागरिक आगमनको व्यवस्थापनमा राज्यविहीनताको जो स्थिति देखियो, लकडाउनको हालत यति बेला त्यस्तै भइरहेको छ। जसरी काठमाडौँ लगायत सहरहरूबाट लकडाउनकै समयमा कैयौँ दिनको कष्टकर पैदल यात्रा गरेर निम्न वर्गका नागरिकहरू काली लाग्दो मार्च पास चल्यो ती नागरिकहरूको, त्यस्तै प्रकारको अहिले अवस्था बनेको छ। लकडाउन व्यवस्थापनमा सरकारको असफलता अहिले त्यसै गरी देखिएको छ। असफलताको प्रमाण के भनेर यदि केलाउने हो भने अहिले आजको दिनमा पनि यो देशमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको लकडाउन लागू नै छ। काठमाडौँ सहितका सहरहरूमा खुलेका पसल, व्यवसाय र सडकमा सुरु भएको जामलाई हेर्नुहोस्, लकडाउन छ वा छैन तपाईँ अल्मलिनुहुनेछ। सरकारको नीति एउटा छ तर यथार्थ दृश्य अर्कै छ भने त्यो सरकारको असफलताको एउटा सूचक हो। लकडाउन त छ तर लकडाउन नियममा, घोषणामा छ, व्यवहारमा छैन। लकडाउन तोडेर पैदल हिँड्ने बाध्यता जसरी सिर्जना गरियो त्यसै गरी नागरिकले लकडाउन तोड्ने निष्कर्ष यति बेला लिन बाध्य भएका छन्। सीमानाकामा महिनौँ कुरेका नागरिकले जसरी यो सरकारले हाम्रो दुःख देख्दैन र उद्धार गर्दैन भन्ने निष्कर्ष निकाले, अहिले पनि यो सरकारबाट लकडाउनलाई खुकुलो पार्ने र नयाँ रणनीति बनाउने अवस्था देखिएन भन्दै उकुसमुकुस अवस्थालाई तोड्दै नागरिकहरू यति बेला सडकमा आएका छन्। सरकारका कुनै पनि नीति योजना र रचनात्मक खालको निर्णयहरू आउन सकेको छैन लकडाउनलाई खुकुलो गर्ने विषयमा, लकडाउनको अल्टरनेट अथवा विकल्प खोज्ने विषयमा। त्यसैले लकडाउन तोड्ने अवस्था यति बेला देखिएको छ।
नागरिकहरूले 70 दिनसम्म धैर्यता देखाएकै हुन्, तर सरकार त्यो लामो अवधिमा नागरिकको धैर्यतालाई आफ्नो सफलता र स्वीकार्यता ठानेर कुनै पनि योजना विहीन भएर बसेको रहेछ भन्ने प्रमाण अहिले देखिँदैछ। त्यसको प्रमाण हो प्रधानमन्त्री सहित बसेका कैयौँ बैठकले दिएको हात लाग्यो शून्यको निर्णय। यदि प्लान 1मा चल्दै गर्दा त्यसले निश्चित समयमा प्लान 2 माग गर्छ, प्लान 2 चाहिन्छ भन्ने सरकारले हेक्का राख्नुपर्ने थियो, तर गृह कार्य नगरेर आरामले बसेका कारणले यति बेला लकडाउनको विकल्प दिनका लागि सरकारलाई हम्मे हम्मे परेको छ। 80 दिन सरकारले त्यसै बिताएको एउटा प्रतीत यति बेला भइसकेको छ। 80 दिन पुग्न लाग्दा पनि वर्तमान सरकारसँग 3 महिना पहिले चीनबाट सिको गरेको लकडाउनको शासकीय आदेश ठोक्ने बाहेक अर्को विकल्प कुनै ठोस नीति योजना खाका यति बेला आउन सकेको छैन। आज संसदमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले त्यहाँ सांसदहरूले उठाएका प्रश्नको सवालमा प्रश्नहरूका जवाफ दिएका छन्। संसदमा चलेको आजको सवाल जवाफ हेरौँ।
जहाँसम्म यो तराईमा चाहिँ PCR मेसिनहरू भएनन् भन्ने खालको विषय पनि जुन उठेको छ, म के कुरा स्पष्ट गर्न चाहन्छु भने हामीले राखेका धेरै PCR मेसिनहरू मधेसमा नै छन्। धनगढीमा दुईटा रहेका छन्, बाँकेमा छ, दाङमा छ, बुटोलमा छ, चितवनमा छ, पर्सामा छ, जनकपुरमा छ, राजविराजमा छ, विराटनगरमा दुईटा छ र सुनसरीमा पनि छ।
हाम्रो माननीय मन्त्रीजीले भन्नुभयो कि मसिनको सङ्ख्या मधेस प्रदेशमा छ, मधेसमा बढी। मैले किटेर भनेको छु, प्रदेश नम्बर 2 मा बढी सङ्क्रमित छ र मात्रै मेसिन भएर हुँदैन, अहिले पनि त्यसको परीक्षण सबैभन्दा कम छ र मधेसका पनि सङ्क्रमितहरूको परीक्षण यहाँ टेकु अस्पतालबाट भइरहेको छन्। त्यसकारण यसको नियन्त्रण, परीक्षण र उपचारको लागि विशेष बजेटको के कस्तो व्यवस्था गरिएको छ?
जेठ 3 देखि 25 सम्म 23 दिनमा 14 जनाको मृत्यु भएछ। कोभिड क्वारेन्टाइनमा मृत्यु हुनु, बलात्कृत हुनु सरकारको लापरवाही होइन र मन्त्रीज्यू? गलत रिपोर्ट दिने आरडिटी टेस्टप्रति मन्त्रीज्यूको यति धेरै मोह किन? आरडिटी टेस्ट बन्द गरौँ, PCR machine बढाउँ, सबैको व्यापक रूपमा PCR test गरौँ। अझै कतिलाई मार्दै जाने मन्त्रीज्यू?
14 जनाको मृत्यु आजसम्म भइसकेको कुरो साँचो हो, मैले अघि पनि रिपोर्टमा बताइसकेको छु। र कतिपय व्यक्तिहरू मृत्यु भइसकेपछि मात्रै कोरोना पुष्टि भएको कारणले र WHO को मापदण्डभित्र मृत्युको कारण जेसुकै भए पनि मृतकहरूमा कोरोना पोजिटिभ देखिए त्यो कोरोनाकै कारणले मृत्यु भएको गणना गरिने उसको प्रोटोकल अनुसार हामीले यो 14 जना व्यक्तिहरूलाई कोरोनाबाट मृत्यु भएको भनेर भनेका छौँ।
नेपाली सेना ठेकदार र व्यापारी भएछन्, स्वास्थ्य उपकरण खरिद गर्न दिनुभएछ, ठिकै गर्नुभयो। अब सीमा सुरक्षाको लागि नयाँ फोर्स गठन गरौँ, नेपाली गोर्खाली सुरक्षा फोर्स। यसो गर्दा कसो होला मन्त्रीज्यू?
जहाँसम्म सेना चाहिँ G2G मार्फत यो प्रक्रियामा समावेश भयो भन्ने खालको विषय छ, यसमा म यति मात्रै निवेदन गर्न चाहन्छु। यो क्याबिनेटले CCMC भन्ने एउटा संस्था बनाएको छ, त्यो हाम्रो उपप्रधानमन्त्रीज्यूको नेतृत्वमा मन्त्रीज्यूहरू रहेको निर्देशक समिति छ। सहजीकरण गर्नको निम्ति मुख्य सचिवको नेतृत्वमा सेनापति सहितको अरू सुरक्षा निकायको व्यक्तिहरू पनि राखेको एउटा टिम छ। यो महामारीमा सामग्री सरकारबाट सरकारसँगै गर्दा छिटो आउला भन्ने विश्वासका साथ यो काम गरिएको हो र सेनालाई देख्ने, टाढाबाट हेर्ने मात्रै होइन, यस्तो विपदको बेला, सङ्कटको बेला, राष्ट्रलाई चाहिएको बेला सरकारले निर्णय गरेर सेनालाई काममा लगाउन सक्छ भन्ने संवैधानिक व्यवस्थाभित्रको प्रयोग हो भन्ने अर्थमा हामीले लिइयो भने चाहे भूकम्पको बेला होस्, चाहे अघि पछिको कुरा होस्, सेना परिभाषित तहभित्र अहिले पनि परिचालितै छ।
धनुषाको वीरेन्द्र गुरुमैता यादवको 10 गजामा छतपतिएर मृत्यु भयो। सुदूरपश्चिममा क्वारेन्टाइनमा चरम लापरवाही, एउटै कपिलवस्तुमा एउटै विद्यालय भवनमा 72 जना सङ्क्रमित, दैलेखमा घर पठाइएका 87 पुनः सङ्क्रमित आदि समाचार छ। यसले कोभिड-19 रोकथाममा स्वास्थ्य मन्त्रीज्यू स्थापना जस्तो मात्र देखियो। यो रोकथाममा प्रदेशका मुख्यमन्त्री र स्वास्थ्य मन्त्रालयका सचिव जिम्मेवार हुन् कि होइनन्?
10 गजामा उतैतिर मृत्यु भएर यता आएपछि पनि हामीले स्वाब परीक्षण गरेर कोरोनाबाट मृत्यु भएको भन्ने कुरालाई स्वीकार गरेका दुईटा घटना छन् मान्यज्यू। अरू यस्तो घटना नहोस् भन्ने कुराप्रति नेपाल सरकार सजग रहेको छ। र जहाँसम्म यो प्रदेशका मुख्यमन्त्रीहरू, प्रदेशका सरकारहरू पनि यसमा अलि जिम्मेवार भएर लाग्नुपर्ने होइन र भन्ने जुन कुरा छ, यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको आयोजनामा सबै प्रदेशका मुख्यमन्त्री र सामाजिक विकास मन्त्रीहरू सहितको मिटिङ पनि भएको छ। स्वास्थ्य मन्त्री र तल सामाजिक विकास मन्त्रीहरूको बिचमा पनि विचार विमर्शहरू भएका छन्। उपचार गर्ने खालको सन्दर्भमा व्यक्तिको आर्थिक हैसियतको कारणले मात्रै उपचार ठुला र महँगा अस्पतालमा हुन्छन् भन्ने विषय पनि उठ्यो। म एउटै मात्रै विषय के स्मरण गराउन चाहन्छु भने स्वास्थ्य मन्त्रीको हिसाबले म यहाँ उभिरहँदा मलाई गर्व पनि लागेको छ कि यो मुलुकको सम्माननीय प्रधानमन्त्री नेपालको सरकारी अस्पतालमा नै मृगौला प्रत्यारोपण गरेर जुन अस्पतालप्रति आफ्ना डाक्टरहरू माथि जुन खालको विश्वास दिलाउनु भएको छ र पैसा र ओहदामा हुनेहरूले अब बाहिर र महँगो ठाउँमा मात्र होइन सरकारीमा पनि यो गर्न सकिन्छ भन्ने जुन व्यवहार स्थापित भएको छ, त्यसले मलाई व्यक्तिगत हिसाबमा पनि एउटा हौसला, एउटा ऊर्जा प्रदान गरेको छ। टिप्पणी र आलोचना गर्ने बानीमा हुर्किएका हामीहरू अलिदिन त्यो बानी छोड्नका लागि गाह्रो होला, तर सत्यता यही हो र यो सत्यता एक दिन स्थापित हुन्छ भन्ने मैले विश्वास गर्न चाहन्छु। अर्को, यो मृत्यु पश्चात किन PCR गरिन्छ भन्ने खालको एउटा प्रश्न पनि संसदमा उठेको छ र बाहिर पनि छलफल भइराखेको छ। म यो गरिमामय सदनमा के आग्रह गर्न चाहन्छु भने जुनसुकै कारणले मान्छेको मृत्यु भए पनि मृतकको शरीरमा कोरोना भाइरस रहेको थियो भने उसको सम्पर्कमा रहेका परिवारका सदस्यहरू तथा उपचारमा खटिएका स्वास्थ्य कर्मीहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने प्रयोजनका लागि तथा सब व्यवस्थापन समेत सावधानी अपनाउनको लागि पनि मृत्यु पश्चात त्यो कोरोना टेस्ट गरेर सुरक्षित तवरले गर्नुपर्ने एउटा बाध्यता भएको कारणले पनि यो टेस्टमा हामी गइरहेका छौँ।
आजको प्रतिनिधि सभा बैठकमा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै। दर्शकवृन्द, अहिले पछिल्लो अपडेट अनुसार नेपालमा आज 324 जना थप सङ्क्रमित थपिएका छन् र जम्मा जम्मी नेपालको सङ्क्रमित सङ्ख्या पुगेको छ 3700। पछिल्लो दिन एकै दिनमा 300-400 सम्म सङ्क्रमित थपिने क्रम चलिरहेको छ। कोरोना परीक्षण निकै कम भएको सुरुदेखि अहिलेसम्म गुनासो यथावत छ। विपक्षी दल, विभिन्न नागरिक समाज, स्वास्थ्यकर्मी, विज्ञहरू र मिडियाहरूमा परीक्षणलाई व्यापक बनाउनु पर्यो भनेर सरकारमाथि दबाब परिरहेको छ। तर नेपालमा परीक्षण बढ्न सकेको छैन। आरडिटी परीक्षण र PCR परीक्षण दुईटा परीक्षण नेपालमा चलिरहेको छ। विश्वभरकै अभ्यास त्यही नै छ। नेपालको आरडिटी परीक्षणमा भर नलागेको र त्यसको परीक्षणको नतिजा 100% सही नहुने कारणले आरडिटीमा त्यति विश्वास गरिएको छैन र मुख्य गरेर PCR परीक्षणमै जोड दिइएको छ। र परीक्षण यदि यति बेला नेपालमा पर्याप्त मात्रामा हुने हो, ट्रेसिङ पर्याप्त मात्रामा हुने हो भने एकै दिनमा 1000 माथिको सङ्क्रमित सङ्ख्या नेपालमा भेटिन सक्ने, पुष्टि हुन सक्ने अनुमान स्वास्थ्य विज्ञहरूले गरिरहेका छन्। त्यसकारणले नेपालमा परीक्षण व्यापक बनाउनका लागि दबाब बढिरहेको छ र आज यो कार्यक्रम प्रसारण भइराख्दासम्म अहिलेको पछिल्लो अवस्था अनुसार अहिलेसम्म 14 जनाको नेपालमा मृत्यु भएको छ कोरोनाका कारणले र जम्मा 3700 जनाको सङ्क्रमण पुष्टि भएको छ। हस्त, पावर न्युजको यो श्रृङ्खला आजका लागि सकिन्छ। अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।